प्रतिनिधि सभाको हालै सम्पन्न निर्वाचनपछि आएको परिणामले नेपाली काङ्ग्रेसभित्र नेतृत्व, संगठन र भविष्यको रणनीतिबारे गम्भीर बहस सुरु भएको छ। कमजोर चुनावी प्रदर्शनपछि पार्टीका सभापति गगन थापाले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिन सक्ने चर्चा राजनीतिक वृत्तमा फैलिएको छ। यही विषयलाई लिएर काङ्ग्रेसभित्र विभिन्न धारणा सार्वजनिक हुन थालेका छन् र पार्टीभित्रको शक्ति सन्तुलनबारे पनि प्रश्न उठ्न थालेको छ। सभापति थापाले उपसभापति विश्वप्रकाश शर्मासँग भेट गरी राजीनामाबारे आफ्नो धारणा राखेका थिए। तर उपसभापति शर्माले अहिले राजीनामा दिने समय नभएको भन्दै नेतृत्वले जिम्मेवारी लिएर पार्टीलाई अगाडि बढाउनुपर्ने सुझाव दिएका थिए। उनले चुनावी हारपछि नेतृत्व परिवर्तन भन्दा पनि संगठनलाई सम्हाल्ने र कार्यकर्तालाई एकताबद्ध बनाउने काम प्राथमिक हुनुपर्ने सुझाव थापालाई दिएको बताइएको छ। त्यस्तै काङ्ग्रेसका नेता चन्द्र भण्डारीले पनि वर्तमान परिस्थितिमा नेतृत्वले राजीनामा दिनु उपयुक्त नहुने धारणा व्यक्त गरेका छन्। उनले अहिले नैतिकताको नाममा पद छाड्ने भन्दा पनि पार्टीलाई जोगाउने र संगठनलाई पुनः सुदृढ बनाउने समय भएको बताउँदै नेतृत्व भागेर होइन, समस्याको समाधान खोजेर संगठन बलियो बनाउनु पर्ने बताएका छन्। अर्कोतर्फ निर्वाचन परिणाम काङ्ग्रेसका लागि ठूलो धक्का बनेको छ। प्रत्यक्षतर्फ 165 सिटमध्ये काङ्ग्रेसले जम्मा 18 सिट मात्रै जित हासिल भएको छ भने समानुपातिकतर्फ 17 लाख मत प्राप्त गरेको छ। यस्तो परिणामले पार्टीभित्र गम्भीर समीक्षा र आत्ममूल्याङ्कनको आवश्यकता झन बढाएको छ। यता पार्टीको पूर्व सभापति शेरबहादुर देउवा पक्षको केही नेताहरूले भने सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यम मार्फत सभापति थापाले नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिनुपर्ने दबाब दिन थालेका छन्। उनीहरूले चुनावी नतिजाको जिम्मेवारी वर्तमान नेतृत्वले लिनुपर्ने बताएका छन्। तर थापा पक्षका नेताहरूले भने अहिलेको परिणामलाई मात्र वर्तमान नेतृत्वसँग जोडेर हेर्न नहुने तर्क गरेका छन्। उनीहरूका अनुसार पार्टीभित्र लामो समयदेखि रहेको गुटबन्दी, नीतिगत अस्पष्टता र सङ्गठनात्मक कमजोरीहरू प्रभाव अहिलेको परिणाममा देखिएको छ भने विशेष महाधिवेशनपछि आएको नेतृत्वले करिब एक सातामा उम्मेद्वार छनौटदेखि घोषणापत्र बनाउने र चुनावमा होमिने काम गरेकोले समय नै नपुगेको विश्लेषण गरिएको छ। थापा नेतृत्वले धेरै समय नपाए पनि अन्तिम समयमा देशभर पार्टीलाई जनतामाझ मत माग्न सक्ने अवस्थामा पुर्याएको धेरैको विश्लेषण रहेको छ। यसैबीच पूर्व सभापति शेरबहादुर देउवाको भूमिकालाई लिएर पनि पार्टीभित्र आलोचना र आरोपहरू सार्वजनिक हुन थालेका छन्। देउवा जस्तो परिपक्व नेता चुनावको महत्त्वपूर्ण समयमा सिङ्गापुरमा रहेको र मतदान समेत गर्न नआएको विषय उठाउँदै अहिले पनि सभापति थापा विरुद्ध समर्थक नेताहरूलाई सक्रिय बनाएको आरोप लगाएका छन्। उनीहरूका अनुसार चुनावको संवेदनशील समयमा पार्टी नेतृत्वसँगै रहेर रणनीति बनाउन देउवा सहितका वरिष्ठ नेताहरू चुकेको देखिन्छ। विशेष महाधिवेशनको पक्षमा नरहेका नेताहरूले चुनावी अभियानमा देखाइएको भूमिकामाथि पनि प्रश्न गर्ने प्रशस्त ठाउँ छ। पार्टीभित्रका केही नेताहरूका अनुसार उम्मेद्वार बनेका बाहेकका धेरै प्रभावशाली नेताहरू चुनावी अभियानमा सक्रिय देखिएनन्। देउवा पक्षका कयौं नेताहरूले पार्टीका उम्मेद्वारलाई हराउन अडियो सार्वजनिक हुन थालेको छ भने कयौंलाई जिल्लाले कारवाहीको सिफारिस समेत गर्न थालेको छ। अर्कोतर्फ प्रकाशमान सिंह, कृष्ण सिटौला, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला लगायत देउवा पक्षका केही वरिष्ठ नेताहरूले पार्टीको पक्षमा खुलेर मत माग्न नजाने र चुनावी प्रचार प्रसारमा सक्रिय नभएको देखिनुले उनीहरूको भूमिकामा पनि प्रश्न उठेको छ। केही विश्लेषकहरूका अनुसार यस्ता नेताहरूको निष्क्रियताले पनि पार्टीको समग्र चुनावी प्रदर्शनमा प्रभाव पारेको बताएका छन्। विश्लेषकहरूले काङ्ग्रेसको अहिलेको सङ्कट केवल चुनावी हार मात्र होइन, सङ्गठनभित्रको गुटबन्दी, नेतृत्वबीचको अविश्वास र कार्यकर्ता बीचको निराशासँग पनि जोडिएको छ।
अब चुनावको नतिजा समेत आएको अवस्थामा पार्टीले व्यापक आत्मसमीक्षा गर्दै संगठन सुधारको अभियान चलाउनु सही निर्णय हुने सुझाव पनि दिएको छ। धेरैले गगन थापाले राजीनामा दिने होइन, काङ्ग्रेसभित्र शुद्धिकरणको अभियान चलाउने, समयमा महाधिवेशन गर्ने र विशेष महाधिवेशनमा पारित गरेको नीतिलाई कार्यान्वयनतर्फ लैजानुपर्ने सुझाव दिएका छन्। पार्टीका नीति र कार्यक्रमलाई स्पष्ट रूपमा जनतासम्म पुर्याउने, असन्तुष्ट नेता कार्यकर्तालाई प्रशिक्षण दिएर पार्टीको लक्ष्य र उद्देश्यबारे स्पष्ट दिने तथा सामूहिक नेतृत्वको अभ्यासलाई तल्लो तहसम्म महसुस हुने गरी लागू गर्ने काम प्राथमिकतामा राख्नुपर्ने उनीहरूको सुझाव छ। यसका साथै पार्टी सञ्चालनमा पारदर्शिता बढाउने, प्रविधिको प्रयोग विस्तार गर्ने र संगठनलाई आधुनिक ढाँचामा रूपान्तरण गर्ने विषय पनि महत्त्वपूर्ण मानिएको छ। निष्कर्षमा गगन थापाले अहिले राजीनामा दिने भन्दा पनि पार्टी सुधार र पुनर्गठनमा ध्यान दिनु उपयुक्त हुने सुझाव धेरैको छ। नैतिक रूपमा जिम्मेवारी लिने विषय स्वाभाविक नै मान्न सकिन्छ, तर कठिन समयमा नेतृत्व छोडेर पार्टीलाई अझ सङ्कटतिर पठाउनु बुद्धिमानीपूर्ण निर्णय हुँदैन। प्रतिनिधि सभाको हालै सम्पन्न निर्वाचनपछि आएको परिणामले नेपाली काङ्ग्रेसभित्र नेतृत्व, संगठन र भविष्यको रणनीतिबारे गम्भीर बहस सुरु भएको छ। कमजोर चुनावी प्रदर्शनपछि पार्टीका सभापति गगन थापाले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिन सक्ने चर्चा राजनीतिक वृत्तमा फैलिएको छ। यही विषयलाई लिएर काङ्ग्रेसभित्र विभिन्न धारणा सार्वजनिक हुन थालेका छन् र पार्टीभित्रको शक्ति सन्तुलनबारे पनि प्रश्न उठ्न थालेको छ। सभापति थापाले उपसभापति विश्वप्रकाश शर्मासँग भेट गरी राजीनामाबारे आफ्नो धारणा राखेका थिए। तर उपसभापति शर्माले अहिले राजीनामा दिने समय नभएको भन्दै नेतृत्वले जिम्मेवारी लिएर पार्टीलाई अगाडि बढाउनुपर्ने सुझाव दिएका थिए। उनले चुनावी हारपछि नेतृत्व परिवर्तन भन्दा पनि संगठनलाई सम्हाल्ने र कार्यकर्तालाई एकताबद्ध बनाउने काम प्राथमिक हुनुपर्ने सुझाव थापालाई दिएको बताइएको छ। त्यस्तै काङ्ग्रेसका नेता चन्द्र भण्डारीले पनि वर्तमान परिस्थितिमा नेतृत्वले राजीनामा दिनु उपयुक्त नहुने धारणा व्यक्त गरेका छन्। उनले अहिले नैतिकताको नाममा पद छाड्ने भन्दा पनि पार्टीलाई जोगाउने र संगठनलाई पुनः सुदृढ बनाउने समय भएको बताउँदै नेतृत्व भागेर होइन, समस्याको समाधान खोजेर संगठन बलियो बनाउनु पर्ने बताएका छन्। अर्कोतर्फ निर्वाचन परिणाम काङ्ग्रेसका लागि ठूलो धक्का बनेको छ। प्रत्यक्षतर्फ 165 सिटमध्ये काङ्ग्रेसले जम्मा 18 सिट मात्रै जित हासिल भएको छ भने समानुपातिकतर्फ 17 लाख मत प्राप्त गरेको छ। यस्तो परिणामले पार्टीभित्र गम्भीर समीक्षा र आत्ममूल्याङ्कनको आवश्यकता झन बढाएको छ। यता पार्टीको पूर्व सभापति शेरबहादुर देउवा पक्षको केही नेताहरूले भने सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यम मार्फत सभापति थापाले नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिनुपर्ने दबाब दिन थालेका छन्। उनीहरूले चुनावी नतिजाको जिम्मेवारी वर्तमान नेतृत्वले लिनुपर्ने बताएका छन्। तर थापा पक्षका नेताहरूले भने अहिलेको परिणामलाई मात्र वर्तमान नेतृत्वसँग जोडेर हेर्न नहुने तर्क गरेका छन्। उनीहरूका अनुसार पार्टीभित्र लामो समयदेखि रहेको गुटबन्दी, नीतिगत अस्पष्टता र सङ्गठनात्मक कमजोरीहरू प्रभाव अहिलेको परिणाममा देखिएको छ भने विशेष महाधिवेशनपछि आएको नेतृत्वले करिब एक सातामा उम्मेद्वार छनौटदेखि घोषणापत्र बनाउने र चुनावमा होमिने काम गरेकोले समय नै नपुगेको विश्लेषण गरिएको छ। थापा नेतृत्वले धेरै समय नपाए पनि अन्तिम समयमा देशभर पार्टीलाई जनतामाझ मत माग्न सक्ने अवस्थामा पुर्याएको धेरैको विश्लेषण रहेको छ। यसैबीच पूर्व सभापति शेरबहादुर देउवाको भूमिकालाई लिएर पनि पार्टीभित्र आलोचना र आरोपहरू सार्वजनिक हुन थालेका छन्। देउवा जस्तो परिपक्व नेता चुनावको महत्त्वपूर्ण समयमा सिङ्गापुरमा रहेको र मतदान समेत गर्न नआएको विषय उठाउँदै अहिले पनि सभापति थापा विरुद्ध समर्थक नेताहरूलाई सक्रिय बनाएको आरोप लगाएका छन्।
उनीहरूका अनुसार चुनावको संवेदनशील समयमा पार्टी नेतृत्वसँगै रहेर रणनीति बनाउन देउवा सहितका वरिष्ठ नेताहरू चुकेको देखिन्छ। विशेष महाधिवेशनको पक्षमा नरहेका नेताहरूले चुनावी अभियानमा देखाइएको भूमिकामाथि पनि प्रश्न गर्ने प्रशस्त ठाउँ छ। पार्टीभित्रका केही नेताहरूका अनुसार उम्मेद्वार बनेका बाहेकका धेरै प्रभावशाली नेताहरू चुनावी अभियानमा सक्रिय देखिएनन्। देउवा पक्षका कयौं नेताहरूले पार्टीका उम्मेद्वारलाई हराउन अडियो सार्वजनिक हुन थालेको छ भने कयौंलाई जिल्लाले कारवाहीको सिफारिस समेत गर्न थालेको छ। अर्कोतर्फ प्रकाश मानसिंह, कृष्ण सिटौला, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला लगायत देउवा पक्षका केही वरिष्ठ नेताहरूले पार्टीको पक्षमा खुलेर मत माग्न नजाने र चुनावी प्रचार प्रसारमा सक्रिय नभएको देखिनुले उनीहरूको भूमिकामा पनि प्रश्न उठेको छ। केही विश्लेषकहरूका अनुसार यस्ता नेताहरूको निष्क्रियताले पनि पार्टीको समग्र चुनावी प्रदर्शनमा प्रभाव पारेको बताएका छन्। विश्लेषकहरूले काङ्ग्रेसको अहिलेको सङ्कट केवल चुनावी हार मात्र होइन, सङ्गठनभित्रको गुटबन्दी, नेतृत्वबीचको अविश्वास र कार्यकर्ता बीचको निराशासँग पनि जोडिएको छ। अब चुनावको नतिजा समेत आएको अवस्थामा पार्टीले व्यापक आत्मसमीक्षा गर्दै सङ्गठन सुधारको अभियान चलाउनु सही निर्णय हुने सुझाव पनि दिएको छ। धेरैले गगन थापाले राजीनामा दिने होइन, काङ्ग्रेसभित्र शुद्धिकरणको अभियान चलाउने, समयमा महाधिवेशन गर्ने र विशेष महाधिवेशनमा पारित गरेको नीतिलाई कार्यान्वयनतर्फ लैजानुपर्ने सुझाव दिएका छन्। पार्टीका नीति र कार्यक्रमलाई स्पष्ट रूपमा जनतासम्म पुर्याउने, असन्तुष्ट नेता कार्यकर्तालाई प्रशिक्षण दिएर पार्टीको लक्ष्य र उद्देश्यबारे स्पष्ट दिने तथा सामूहिक नेतृत्वको अभ्यासलाई तल्लो तहसम्म महसुस हुने गरी लागू गर्ने काम प्राथमिकतामा राख्नुपर्ने उनीहरूको सुझाव छ। यसका साथै पार्टी सञ्चालनमा पारदर्शिता बढाउने, प्रविधिको प्रयोग विस्तार गर्ने र सङ्गठनलाई आधुनिक ढाँचामा रूपान्तरण गर्ने विषय पनि महत्त्वपूर्ण मानिएको छ। निष्कर्षमा गगन थापाले अहिले राजीनामा दिने भन्दा पनि पार्टी सुधार र पुनर्गठनमा ध्यान दिनु उपयुक्त हुने सुझाव धेरैको छ। नैतिक रूपमा जिम्मेवारी लिने विषय स्वाभाविक नै मान्न सकिन्छ, तर कठिन समयमा नेतृत्व छोडेर पार्टीलाई अझ सङ्कटतिर पठाउनु बुद्धिमानीपूर्ण निर्णय हुँदैन।